नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले दार्चुलाको महाकाली नदी क्षेत्रमा धेरै नेपाली भूमि भारततिर पारेर भारतले तटबन्ध निर्माण गरिरहेको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। सोमबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै उनले दार्चुलाको महाकाली गाउँपालिकाको वडा नम्बर 4 र 5 मा नेपाली भूमि मिचेर तटबन्ध बनाइरहेको बताएका छन्। 2070 सालमा धेरै ठूलो बाढी महाकाली नदीमा आयो, त्यसले दुवैतिरको सीमा क्षेत्रमा ठूलो क्षति भएको छ। बडुले भने महाकाली नगरपालिकाको 4 र 5 नम्बर वडामा सरकारी कार्यालय पनि थिए। त्यो कार्यालय सहितको भूभाग नदीको धार परिवर्तन हुँदा भारततिर गएको अवस्था हो र अन्य कुनै ठाउँमा भारतको जमिन हाम्रो ठाउँमा पुगेको अवस्था पनि थियो। यो तटबन्ध निर्माण गर्दा भारतले नेपालसँग कुनै समन्वय समेत नगरेकाले विवाद भएको उनले जानकारी दिए। यो बाढी आइसकेपछि तटबन्ध निर्माण गर्दा समन्वय हुन नसकेको भन्ने देखिन्छ, बडुले भने। अहिले त्यो तटबन्धका कारण धेरै ठूलो जमिन पारी गइसकेको अवस्था छ। भारतले नदीलाई नेपालतिर फर्काउने गरी तटबन्धको काम थालेपछि जनस्तरमा पनि विरोध भयो। यसबारे तत्काल कूटनीतिक पहल थालेर समस्या समाधान गर्न समेत उनले सरकारको ध्यानाकर्षण गराए। कूटनीतिक पहल मार्फत यो समस्या समाधान गर्नका लागि सरकार तत्काल लागोस्, बडुले भने। यो विषयलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्छ। त्यसो गरिएन भने परिस्थिति अझ बिग्रने हामीले देखेका छौं। उता स्थानीय राजनीतिक दल र बासिन्दाले पनि खलङ्गा स्थित वीरेन्द्र वनको पारीपट्टिको नेपाली भूमिमा भारतले तटबन्ध निर्माण गरेकोमा विरोध गरेका छन्। विक्रमसम्म 2070 को बाढीपछि भारततर्फ परेको नेपाली भूमिमा भारतले तटबन्ध निर्माण गरिरहेको छ। नेपाली भूभागमा भारतीय पक्षबाट एकतर्फी रूपमा तटबन्ध निर्माण भइरहेकाले त्यसलाई अविलम्ब रोक्न कूटनीतिक पहल थाल्नुपर्ने माग गर्दै नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटिले प्रमुख जिल्ला अधिकारी समक्ष ज्ञापन पत्र बुझाएको छ। महाकाली नगरपालिका 4 र 5 भएर बग्ने महाकाली नदी किनारमा छिमेकी भारतले तटबन्ध निर्माण गरिरहेको छ। नेपाली भूमि मात्रै नभई नदीको धार नै परिवर्तन हुने गरी तटबन्ध निर्माण जारी रहेकाले त्यसलाई रोक्न प्रमुख जिल्ला अधिकारी अनिल पौडेल मार्फत परराष्ट्र मन्त्रालयको ध्यानाकर्षण गराउँदै ज्ञापन पत्र बुझाइएको जिल्ला कमिटी अध्यक्ष ज्ञानेन्द्र घरतीले बताए। कूटनीतिक माध्यमबाट समस्याको समाधान यथाशक्य चाँडो गर्न परराष्ट्रको ध्यानाकर्षण गराइएको उनले जानकारी दिए। महाकाली नदीको गल्फैपारी र खुल्ला मञ्च पारीको क्षेत्रमा अन्तर्राष्ट्रिय सीमारेखा मिचेर तटबन्ध निर्माण भइरहेको जानकारी दिँदै अध्यक्ष घरतीले त्यसलाई रोक्न माग गरे। भारतले निर्माण गरिरहेको तटबन्धका सम्बन्धमा तत्काल कूटनीतिक पहल थाल्न आफूले पत्राचार गरेको प्रमुख जिल्ला अधिकारी पौडेलले बताएका छन्। उनले आफू निरन्तर भारतीय समकक्षीहरूसँग सम्पर्कमा रहेको बताउँदै निर्माण रोक्न आग्रह गरेको पनि जानकारी दिए। नदीको धार नै परिवर्तन हुने गरी तटबन्ध निर्माण गरिएको भन्दै विगतमा पनि त्यहाँ विवाद हुँदै आएको थियो।